भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र। नमस्कार, म गायक विश्व नेपाली। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा नेपाल टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
युरोपतिरै गएको छ।
युरोपतिर कुन राष्ट्र जानुभएको छ?
हजुर, फ्रान्समा गएको छ।
अब त्यो खाने मान्छेहरू त नि बाबु अर्को आउनु। उनीहरूले 3 दिन हजार तिरेर खाएको।
कुखुरा किन्नु पर्यो भने 3000 थोकमा कि पर केजी कस्तो खासमा चाहिँ
हजुर, नेपाली कुरो हो नि त।
होइन, जम्मा
जम्मा?
जम्मा बाबु
गोडा हिसाब।
ए गोडा हिसाब भनेपछि बाँच्ने भालेको मूल्य छुट्टै हुन्छ अरे होइन, नबाच्नेको एउटा रेट हुन्छ।
किलो
बाँड्ने छ नि बाबु यहाँ दुइटा अझै।
मैले त्यस्तो नराम्रो काम चाहिँ गरेन, म बदमासी काम चाहिँ गरेन है। म खासै म घुम्नु धेरै ठाउँमा घुमिसकेँ होइन, घुम्या म पश्चिम भेगतिर म सबै ठाउँ घुमेको छु।
हजुर,
के रुचाउनु गए?
मन लाग्ने कुराहरू हुन्छ नि,
मलाई त अब भेट्न भने बाबाले गाली गरिहाल्छ, लुकी लुकी आएर भेटेँ बाबु, भेट्ने चाहिँ।
लुकेर भेट्नुभयो।
हजुर, लुकी लुकी भेटेँ नि।
आहा नेपाल टिभी।
नमस्ते, म मोडल करिश्मा ढकाल। तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आहा नेपाल टिभीलाई don't forget to subscribe, like, share and comment. Thank you.
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोडमा हामी छौँ यतिखेर सामाखुसी चोकबाट टोखा नगरपालिका वार्ड नम्बर 1 यानि कि तामाङ गाउँमा छौँ। यो तामाङ गाउँको कुरा गर्दाखेरि हामी आज पहिलो पटक यहाँ घुम्ने क्रममा चाहिँ दुईजना हामीसँग एकजना बुबा र एकजना आमा हुनुहुन्छ। उहाँहरूको जोडीको बारेमा र उहाँहरूले यो गाउँको बारेमा बढीभन्दा बढी जानकारी यहाँहरूलाई दिनुहुनेछ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बुवा, यहाँको शुभ नाम?
मेरो नाम रामबहादुर लामा।
आमाको शुभ नाम?
माइली तामाङ।
आज हामी टोखा नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 यानि कि तामाङ गाउँमा छौँ। हामीसँग जुम्बो टोली त होइन, हामी 4-5 जना जति घुम्नको लागि भनेर यो तामाङ गाउँमा फर्स्ट टाइम म आएको। हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित गायक तथा सङ्गीतकार नवीन रावल। उहाँको वही गीत पछिल्लो समयमा यहाँहरूले निकै रुचाउनु भएको छ। त्यसै गरी वही गीतमै भोकल मिसाउनुभएका चर्चित गायक बादल थापा पनि हामीसँग हुनुहुन्छ र त्यसै गरी एकजना हाम्रो चाहिँ आहा नेपाल टिभीकै मेम्बर हुनुहुन्छ किरण थापाजी पनि हुनुहुन्छ हामीसँग। यो तामाङ गाउँको कुरा गर्दाखेरि चाहिँ एकदमै रमणीय छ, माथिपट्टि हरियाली छ। अलि यतिखेर चाहिँ यो सिनेरियो हेरिरहँदाखेरि मैले पारिलो घाम डुबिरहेको अवस्था हो, तैपनि हामी यो रमणीयलाई कैद गरिरहँ लाग्ने खालको हामीलाई भइरहेको छ। जस्तो बुवा कि यहाँको बारेमा चाहिँ जस्तै गाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गाउँको नाम तामाङ गाउँ किन रहन गयो?
यो तामाङ बस्ती भएर नै तामाङ गाउँ चाहिँ राखेको। यो खासै यो झोर भन्छ यसलाई, यो गाउँलाई झोर माङ्गाल गाउँ भन्छ।
हजुर,
अनि अहिले चाहिँ नगरपालिकाले चाहिँ नि नगरपालिका बनाएको छ पोहोरदेखि। पहिला चाहिँ झोर गाउँ विकास थियो, यो वार्ड नम्बर 6 थियो पहिला, अहिले चाहिँ वार्ड नम्बर 1 भएको छ नगरपालिका भएपछि। यहाँको विशेषता भनेको खासै आउने जाने मान्छेहरू त खासै यहाँ मन्दिर छ, यहाँ माथि अलिकति दुई, यहाँ महाकाल देवीको मन्दिर छ एउटा, एउटा चाहिँ नि जलेश्वर मन्दिर छ त्यहाँ खोलामा अलिकति पर पर्छ।
माथि चाहिँ कुन मन्दिर? जलेश्वर मन्दिर। तर अलिकति मैले कुरा जोड्ने बिचमा चाहिँ तलबाट आउँदाखेरि उकालो छ होइन, गाडीको सुविधा छैन, मोटर बाटो छ क्यारे, अरू त्यस्तो कुनै सुविधाहरू छ यहाँ आउनुको लागि?
सवारी साधनको सुविधा चाहिँ अरू छैन, आफ्नो निजी गाडी चाहिँ अलिअलि आउँछन् अनि मोटर बाइकहरू आउँछ अलिअलि। हिउँदामा चाहिँ बर्खामा त त्यही पनि आउँदैन,
ए बर्खामा चाहिँ आउँदैन।
बर्खामा त्यही पनि आउँदैन।
जस्तो आमा चाहिँ कानभरि चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन, सुनैभरि सुन जस्तै ठ्याक्कै पहेँलो कानमा बाली छ, त्यसमा पनि एकदमै चमकता देखेको छ आमा चाहिँ। आमा के गर्दै हुनुहुन्छ अहिले? भर्खरै काम गर्दै हुनुहुन्थ्यो, घरभरि एकदमै कुखुरा पाल्नु भएको छ, लोकल कुखुरा। यहाँ के के पाइन्छ खास यहाँको विशेषता जस्तै खानेकुराहरूमा चाहिँ?
खानेकुरोमा के पाउनु बाबु?
के पनि पाउँदैन।
मकै छ, कोदो छ, धान छ, खानु त पाइहाल्छ नि।
हजुर, यहाँहरू चाहिँ कहिले आउनुभयो तामाङ गाउँमा? पहिलेदेखि नै यहाँकै रैथाने हुनुहुन्छ कि पछि आएर सर्नु भएको?
पहिलादेखि नै हो, हाम्रो पुर्खादेखि नै यहीँ नै हो, यहीँ नै हो।
पुर्खादेखि नै हुनुहुन्छ। यो घरको कुरा गर्दा जस्ताले छाएको घर छ, जाडो याममा त चिसो चिसो पनि हुन्छ होला यहाँ बढी, गर्मी चढिरहेको अवस्थामा चाहिँ यो टिनले छाएको घरभित्र चाहिँ दुईजना मात्रै बस्नुहुन्छ?
हामी अहिले दुईजना मात्रै छौँ। छोराहरू चाहिँ नि बाहिरतिर गएका छन्, छोरीहरू आफ्नो घर गएका छन्, विवाह भइसक्यो सबैको।
हजुर हजुर हजुर।
छोराको चाहिँ बिहा गर्नु बाँकी छ, बाहिरतिर गएको छ।
छोराहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँको?
एकजना मात्रै हो,
बाहिर भन्नाले कहाँ जानुभएको छ?
युरोपतिरै गएको छ।
युरोपतिर।
हजुर,
कुन राष्ट्र जानुभएको छ?
फ्रान्समा गएको छ।
फ्रान्समा।
हजुर,
दर्शक महानुभावहरू, यहाँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ र नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आज हामी आहा नेपाल टिभीको विशेष सोमा छौँ। यो तामाङ गाउँको बारेमा बढीभन्दा बढी जानकारी हामी तपाईँलाई दिनेछौँ। विदेशमा यो टिनले छाएको घरभित्र दुईजना बुवा आमा बस्नुहुन्छ, छोरा चाहिँ फ्रान्समा हुनुहुन्छ। छोराको माया लाग्दैन?
छोराको माया लाग्थ्यो नि, अब माया लागेर के भन्थ्यो, अब गएका छन्। अब आउने बेला 2 वर्ष भयो।
कति भयो गएको अहिले? 2 वर्ष भयो।
हजुर, 2 वर्ष भयो।
जस्तो कि अब यहाँ तपाईँलाई कुनै त्यस्तो स्वास्थ्य सम्बन्धी प्रब्लम आयो भने स्वास्थ्य चौकीको कुराहरू गरौँ हामी, हस्पिटलहरू नजिकै छैन यहाँ?
हस्पिटल, ठुलो हस्पिटल चाहिँ छैन, हेल्थ पोस्ट चाहिँ छ, अलिकति तल छ।
हजुर।
अलि यहाँदेखि जाँदाखेरि 10 मिनट जति लाग्छ हिँडेर जान।
छोरालाई चाहिँ फ्रान्स पठाउनु भएको छ अनि घरमा दुईजना बस्नुहुन्छ, कुखुरा पाल्नु भएको छ, परिकारहरू पनि मिठा मिठा बनाउनुहुन्छ भन्ने कुरा यदा कदा सुनेको छु मैले पनि। म उसो त फर्स्ट टाइम आएको आज। हाम्रा अनन्य मित्र चाहिँ, मेरा अनन्य मित्र हाम्रो नवीन राहुलजी योभन्दा पहिला पनि आइसक्नु भएको छ यो ठाउँको बारेमा, उहाँलाई धेरै थाहा छ। त्यसै गरी बादल थापाजी पनि आइसक्नु भएको छ यो रमणीय ठाउँमा। घुम्ने क्रममा कति कुराहरू नयाँ थाहा हुन्छ, कति कुराहरू थाहा पाइराख्न आवश्यक पनि छ। दर्शकहरूले हामीलाई यो गाउँको बारेमा मैले जानकारी गराइरहँदाखेरि केही नयाँ कुरा पनि आउन सक्छ। आमा, जस्तै घरमा यहाँहरूले खाना पकाउने काम गर्नुहुन्छ, छोरालाई बेला बखत यहाँबाट चाहिँ भिडियो कल गर्न मिल्छ होला नि त छोरालाई फ्रान्स?
मिल्छ बाबु, मिल्छ, गर्नुहुन्छ।
मिल्छ है, गर्नुहुन्छ यहाँले। यो जोडीको बारेमा मैले अलिकति जानकारी गराउन चाहेँ, यो जोडी कसरी बाँधियो त आखिर? तपाईँहरूको चाहिँ भागी बिहा कि मागी बिहा?
माघी बिहा नै हो, माघी बिहा नै हो,
माग्नुभयो। जस्तो तामाङहरूको के अरे यो परम्परा के छ खासमा चाहिँ, मामाको छोरी फुपूको छोरीको बारेमा कुरा अलिकति जोडौँ हामी। मामाको छोरी फुपूको छोरी हो कि त्योभन्दा अन्य हुनुभयो उहाँ चाहिँ?
अन्यत्रै हो।
अन्यत्रै हो।
हाम्रो पहिला पुर्खातिर चाहिँ त्यस्तोहरू फुपू चेला।
मागेर एकदमै झ्याइँ जानाकोठे झ्याइँ विवाह गर्नुभएको यहाँले।
हजुर, हो हो, पहिला।
त्यो बेला सम्झँदा कस्तो लाग्छ यहाँलाई? तपाईँले चाहिँ त्यो बेला विवाह गर्दाखेरि कुरा गरौँ हामी, मागेर बिहा गर्दाखेरि पनि निकै रमाइलो हुन्थ्यो होला। अब यो जेनेरेसन फोर्थ जेनेरेसन चलिरहेको छ अहिले है, थर्ड पछि फोर्थ आइसक्यो, हामी त अब नाति भन्न लायक रह्यौँ उसरी कुरा गर्दाखेरि।
हजुर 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 हजुर। अब त्यो बेलाको कुरा र अहिलेको कुरा आकाश जमिनको फरक छ, हेर्नु फरक छ।
फरक छ। अहिले त मोबाइलको बेला होइन, साइन्स टेक्नोलोजीको बेला होइन, फोन गऱ्यो, फेसबुकबाट कुरा गऱ्यो, कुरा मिल्यो भने बिहा गऱ्यो।
मोबाइलको सिस्टम, हजुर, होइन कुरा गऱ्यो, कुरा बिहा। त्यो बेला त face to face भेट्नै पर्ने, फेस टु फेस भेट्नै पर्ने, भेट्नै पर्ने।
त्यो बेला चाहिँ के पुरै एकदमै जुत्ता फाट्ने हुन्थ्यो जाँदाखेरि? भेट्नै पर्ने। केटी मान्छेलाई चाहिँ केटाले हेर्नै पर्ने हुन्थ्यो कि घरको कुनै मेम्बरले हेर्नु पर्ने हुन्थ्यो?
यो सिस्टम चाहिँ कस्तो भने एउटा माध्यम हुन्छ, एउटा भनौँ न एउटा लमी जस्तो कुराहरू पनि छन् होइन।
हजुर हजुर।
त्यो पहिला पहिला त्यो सिस्टम त्यो पनि थियो, तर हाम्रो चाहिँ त्यस्तो थिएन, भएन। हाम्रो चाहिँ दुईजना आवासमा चाहिँ नि चिनजानी भयो, देखादेख भयो, त्यतिकैमा अनि मन्जुरी भएर बिहा गरेको।
जस्तो आमा विवाह गर्दाखेरि यहाँको उमेर कति थियो?
21 वर्ष थियो बाबु, 21 वर्ष।
कति वर्ष? 21 वर्ष हुनुहुन्थ्यो।
हजुर।
त्यो बेला पनि 21 वर्षको उमेरमा बिहा गर्नुभयो, नभए त 14-15 वर्ष उमेरमा बिहा हुन्छ प्रायः धेरैको।
यो पहिलाको रूढिवादी चाहिँ त्यो थियो, 14-15 वर्ष हुन्थ्यो, तर त्यो बेलासम्ममा झन्डै त्यस्तै 20देखि 22मा मात्रै बिहा गऱ्यो, त्योभन्दा अगाडि गर्ने थिएन।
हजुर।
त्यो कच्ची उमेरमा बिहा गर्ने थिएन त्यो बेला नि।
ए दर्शक महानुभावहरू, हामी तामाङ गाउँको पेरिफेरीमा छौँ। घाम डुबिसकेको अवस्था, अँध्यारो हुँदैछ बिस्तारै, तैपनि हामीलाई यहाँको दृश्यले निकै लोभ्याएको छ। हेरिरहँ लाग्ने खालको दृश्य अवलोकन हामीले च्याइरहेका छौँ। जस्तो आमा यहाँको बारेमा अलिकति केही कुराहरू गरिदिनुहोस्। तामाङ गाउँमा चाहिँ घुम्न आउने मानिसहरू चाहिँ खास के को लागि आउने गर्छन्?
अब त्यो खाने मान्छेहरू त नि बाबु, अरू को आउनु? त्यो हजुर, खाने मान्छेहरू आउनुहुन्छ।
खाने मान्छे आउँछन्। हजुर।
अनि कहिले छ्याङ।
जस्तो यहाँको घरमा मैले देखेँ त्यो कुखुराहरू देखेँ अघिदेखि, त्यो आँखा गइरहेको छ कुखुरातिर। लोकल कुखुराको मासु चाहिँ एकदमै पोसिलो पनि हुन्छ कि ब्रोइलरभन्दा धेरै राम्रो, एकदमै झोलिलो पदार्थ पनि र भिटामिन प्रोटिन बढी पाउँछ।
ए हजुर छ। हजुर,
यो कुखुरा चाहिँ कसरी चाहिँ किन्न सकिन्छ? यहाँ चाहिँ कुखुरा किन्नु पर्यो भने कसरी किन्ने हामीले?
खोइ अस्ति न बेच्नु त बेचेको थियो, दुईवटा बेच्यो होइन हाम्रो, दुईवटा बेच्यो।
गोरु नलाई हो जोख्ने
अनि यहीँ उनीहरूले यहीँ पकाएर खानुभयो बाबु, मैले त पकाएन, त्यो रक्सी बार्ने ठाउँमा उनीहरूले पकाएर खानुभयो, ढेँडो पनि ओह्रालो खानुभयो।
जस्तो एउटा कुखुरा किन्नु पऱ्यो भने कति जति पर्छ पैसा? कुखुरा किन्नु पऱ्यो भने
उनीहरूले 3 3 हजार तिरेर खाएको।
3000 थोकमा कि पर केजी कस्तो खासमा चाहिँ
हजुर, नेपाली कुरो हो नि त।
होइन, जम्मा
जम्मा?
जम्मा बाबु
गोडा हिसाब किलो
ए गोडा हिसाब भनेपछि त बाँच्ने भालेको मूल्य छुट्टै हुन्छ अरे होइन, नबाच्नेको एउटा रेट हुन्छ।
बाल्ने छ नि बाबु यहाँ दुइटा अझै।
हेरेर
अझै छ है केजी भन्दा पनि थोकमा भनौँ न, उसरी
हजुर, दुइटा छ बाली। हजुर
थोकमा गोडा
मोटामोटी रूपमा चाहिँ।
हजुर।
गोडा गोडा गन्ती।
बनाउने तपाईँले बनाइदिनुहुन्छ कि आफै बनाउनुहुन्छ है?
होइन बाबु, उनीहरूले बनाएर खानुभयो, आफूले रात पऱ्यो मैले कहाँ बनाउनु, उनीहरूले बनायो नि त, मैले त सक्दैन।
अब यो जस्ताले छाएको घरमा चाहिँ तपाईँ दुईजना हुनुहुन्छ होइन, भनौँ न छोराको याद पनि आउँछ, छोरीहरूको पनि घर टाढा टाढा होला के अरे, छोरीहरू पनि त बेला बेला आउनुहुन्छ होला यहाँ,
टाढा छ बाबु। आउँछ आउँछ बाबु आउँछ।
छोरालाई पनि बेला बेला फोन गर्नुहुन्छ यहाँले चाहिँ।
छोराले कहिले छोराले गर्छ, कहिले म गर्छु, टाइम टाइममा कन्ट्याक्ट भइरहन्छ।
जवानीमा चाहिँ कस्तो हुनुहुन्थ्यो यहाँ चाहिँ बुवा? त्यो बेलाको जवानीमा चाहिँ के गर्न बढी मन लाग्थ्यो तपाईँलाई?
जमानीमा
हुन्छ नि अब बिहा गर्ने भन्दा पछाडि, बिहा गरिसकेपछि पनि
अलिकति म चाहिँ नि कस्तो थियो भने अलिक चञ्चली बानी थिएँ म, चञ्चली बानी थियो, बढी चल्ने।
चञ्चले बानी बढी चल्ने।
अनि हाँस्यो।
त्यो बेलामा तपाईँले धेरै आमाभन्दा पनि अरू धेरैसँग जानुभयो होला घुम्नको लागि, रमाइलो गफगाफमा जानुभयो होला नि त।
त्यस्तो विधि बदमासी चाहिँ मैले गरेन होइन, म चकचके भए पनि बदमासी चाहिँ गरेन मैले। तर त्यो नचाहिने काम चाहिँ नगर्ने हो
हामीले देखेको छैन है बाबु।
तर हेरेर तपाईँ त्यस्तो लाग्छ अहिले पनि एकदमै स्ट्रङ हुनुहुन्छ होइन,
पहिला के। हजुर
पुलिस मान्छे हिँड्दैन बाबु, हिँड्दैन, हिँडिहाल्छ।
चम्किलो अनुहार छ, स्माइल पनि त्यस्तै राम्रो छ।
हजुर,
त्यो बेला आमा बाहेक अरूलाई पनि त आँखा लाउनु होला नि यहाँले।
त्यो जमानाको कुरा के के भयो, के के गयो है।
नै सम्झेर आउँदाखेरि कहिले काहीँ गिल्टी फिल हुन्छ होला नि त, यस्तो मैले त्यो बेला नराम्रो गरेँ जस्तो लाग्छ कि एकदमै राम्रो गरेँ जस्तो लाग्छ यहाँलाई चाहिँ?
मैले त्यस्तो नराम्रो काम चाहिँ गरेन, म बदमासी काम चाहिँ गरेन है। म खासै खासै म घुम्नु धेरै ठाउँमा घुमिसकेँ होइन, घुमेँ।
हजुर,
हामीले देखेको छैन बाबु, रातभर पुलिस
म पश्चिम भेगतिर म सबै सबै ठाउँ घुमेको छु हेर्नुहोस्।
सबै ठाउँ घुम्नु भएको छ,
झन्डै 3-4 जिल्ला पश्चिमतिरै घुमेको छु म हेर्नुहोस्। तनहुँ, लमजुङ उतिर सबैतिर घुमेको छु म त्यहाँ।
खर्लपै घुम्नु भएको छ पुरै। जस्तो आमा यहाँ बुवालाई भेट्दाखेरि फर्स्ट टाइम चाहिँ यहाँलाई मन पऱ्यो कि परेन, कस्तो लाग्थ्यो? मन परेर त बिहा गर्नुभयो, तैपनि कस्तो लाग्थ्यो यहाँलाई फर्स्ट टाइम भेट्दाखेरि? तँलाई केटा मान्छे हेर्न आएको छ है भन्ने खालको घरमा चाहिँ अरूले कुरा गर्दाखेरि कस्तो लाग्यो? फर्स्ट भेटमै, पहिलो भेटमै एकदमै मन पर्यो कि या घरकाले ल राम्रो छ लायक छ भन्ने खालको कुरा गर्नुभयो?
कहाँको मान्छे हो, कहाँको मान्छे हो भनेको बाबु, कहाँको मान्छे हो, मलाई हेरिरहन्छ जस्तो लाग्यो मलाई।
तर अनि भेट्नुभयो अनि कुरा पनि त गर्नुभयो होला नि भेटमा, फर्स्ट भेटमा चाहिँ मन पर्यो?
हजुर, कुरो चाहिँ गऱ्यो, मन पऱ्यो भने आइहाल्यो बुढो।
बुवाको चाहिँ के कुरा मन पर्यो त्यो बेला फर्स्ट टाइम भेट्दाखेरि?
त्यो त बिर्सिसक्यो बाबु, के गर्नु, बिर्सिसक्यो बिर्सिसक्यो बाबु मैले।
बिर्सनु भयो? अब बुवाको मात्रै कुरा किन गरौँ यहाँ, जस्तै यहाँ चाहिँ आफ्नो उमेरमा हुँदाखेरि चाहिँ वयसमा हुँदाखेरि के के गर्नु रुचाउनुहुन्थ्यो आमाले चाहिँ?
के रुचाउनु गएँ
मन लाग्ने कुराहरू हुन्छ नि,
मलाई त अब भेट्न भने बाआमाले गाली गरिहाल्छ, लुकी लुकी आएर भेटेँ बाबु, भेट्ने चाहिँ।
लुकेर भेट्नुभयो,
हजुर, लुकी लुकी भेटेँ नि।
लुकेर लागेको माया आज सँगै हुनुहुन्छ, जुनी जुनीसम्मका लागि साथ दिनुभएको छ।
हजुर हजुर हजुर, सँग
तपाईँहरूको बिचमा झगडा हुन्छ होला नि त बेलुकातिर, छोरा घरमा हुनुहुन्न, छोरी पनि हुनुहुन्न होइन, कहिलेकाहीँ सानो सानो कुरामा झगडा हुन्छ, के कुरामा झगडा हुन्छ जस्तो?
खासै त्यति ठुलो झगडा चाहिँ हुँदैन, यसो ठस्स ठुस्स
जस्तो के कुरामा हुन्छ बुवा जस्तै आमासँग चाहिँ सानो सानो कुरा भन्नुभयो नि यहाँले, के कुरामा हुन्छ जस्तो?
मनमुटावहरू चाहिँ हुन्छ कहिलेकाहीँ। यस्तै कामहरूको सिलसिलामा अब
खानेकुरामा हुन्छ कि मिठो खाना पाकेन भन्नुहुन्छ कि?
म खानाको लागि म केही पनि खोट लाउँदिनँ होइन, जस्तो जस्तो पकाएर दिए पनि खाने हो म। त्यो कामकै विषयमा अलिकति केही कुरा मिल्दैन कुनै कुनै बेलामा, विचारहरू फरक फरक पर्छ, त्यहाँबाट अलिकति मनमुटाव हुन्छ, त्यति हो।
हजुर आमा जस्तो बुवाको कुन बानी यहाँलाई मनपर्छ एकदमै, यो बानी चाहिँ उहाँको राम्रो छ भन्ने खालको?
खानेकुरोमा खुन लाग्दैन, जस्तो दिए नि खानुहुन्छ त्यही हो।
अरू कुरामा जस्तै के कुरामा रिसाउनुहुन्छ उहाँ चाहिँ?
म झर्किन्छु अनि रिसाउँछु नि त,
ए
म गाली गर्छु नि त कहिले त।
अहिले ठ्याक्कै बुवाको उमेर कति भयो? मैले अन्तिममा सोधेँ, अब यो कति जति भयो अहिले?
मेरो उमेर 58 वर्ष।
58 वर्षको हुनुभयो, 60 पुग्न 2 वर्ष अझै पाइ।
हजुर हजुर, 2 वर्ष बाँकी छ।
आमाको चाहिँ 53।
म 53 भयो बाबु, 50 51 52 53 भयो।
ए 53को आमा हुनुभयो, 58को चाहिँ बुवा हुनुभयो।
मभन्दा 5 वर्ष जेठो छ।
हजुर हजुर।
ए 5 वर्ष बुवा जेठो हुनुहुन्छ।
हजुर हजुर, 5 वर्ष।
दर्शक महानुभावहरू, हामी प्रोग्रामको अन्त्यतिर छौँ, यानि कि आजको एपिसोडको हामी लगभग अन्त्यतिर आइसकेका छौँ।
यो तामाङ गाउँको बारेमा आमा र बुवाले दुवैजनाले चाहिँ निकै रमाइलो कुरा गर्नुभयो, आफ्नो बारेमा पनि कुरा गर्नुभयो अनि परिवारको बारेमा कुरा गर्नुभयो। यहाँ के के पाइन्छ त्यो कुरा पनि यहाँहरूले थाहा पाइसक्नुभयो। यहाँहरूलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो आहा नेपाल टिभीलाई सब्सक्राइब गर्नुहोला। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यो गाउँसम्म आइरहँदाखेरि यहाँहरूसँग कुराकानी गर्ने एउटा चाहिँ अवसर पनि मिल्यो। यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद बाबु, नमस्कार।
उहाँहरू हुन्थ्यो तामाङ गाउँका दुईजना आमा र बुवा। उहाँहरूले यो गाउँको बारेमा धेरै जानकारी गराउनु भयो, तपाईँहरूले पनि सुनिसक्नुभयो, हेरिसक्नु भएको छ। यहाँहरू पनि कुनै टाइम मेसो मिल्यो भने तामाङ गाउँ घुम्न आउनुहोला, यो यहाँहरूलाई आग्रह छ। नेपालका हरेक कुना कन्दराहरू त्यत्तिकै रमणीय छन्। यति भन्दै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।